दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको बहुप्रतीक्षित भारत भ्रमणको मिति तय भएको छ। लामो समयसम्म भारतले वास्तै गरेन भन्ने कुरा आइरहेको थियो। भारत कसरी खुसी भयो होला या के भयो होला, नेपालले कसरी मनाउन सक्यो होला, के होला यो भन्दैनस् त?
मैले तपाईँबाट मात्रै सुनेको हो। यस्तो डेटहरू मैले 3-4 पल्ट सुनिसकेँ। फलानु महिनाको लास्ट थर्ड विक, फोर्थ विक यस्तो सुनेको करिब करिब 8 महिना भयो होला। मैले जबसम्म म इन्डियन न्युजबाट, भारतीय न्युजबाट कन्फर्म हुन्न तबसम्म म चाहिँ पत्याउँदिनँ। अहिले ओलीजीलाई धेरै किसिमको प्रेसर छ। एउटा विद्याजीकै प्रेसर छ, एउटा शेखरहरूको प्रेसर छ, एउटा सडकको प्रेसर छ, राजावादीको प्रेसर छ, अर्को उहाँलाई आर्थिक प्रेसर छ। यी सबै प्रेसरलाई धान्नको लागि उहाँले जुन अहिले न्युज बाहिर ल्याउनु भयो, यो नेपाल गभर्मेन्टको तर्फबाटै मात्रै आएको होला, भारतीय गभर्मेन्टको तर्फबाट आएको छैन। किनभने म रेगुलरली न्युज हेर्छु, एभ्री our म न्युज फलो गर्छु। मैले कहीँ पनि यो न्युज देखेको छैन।
तर अब यो अन्तर्वार्ता सकिँदा नसकिँदै तपाईँले त्यताबाट पनि न्युजहरू हेर्नुहोला होइन? अब यो आधिकारिक जो समाचारमा आधारित रहेर यहाँसँग म कुराकानी गर्दैछु कि अब तपाईँ जो इन्डियन च्यानलहरू, इन्डियन न्युजबाट मैले थाहा पाइसकेपछि म विश्वस्त हुन्छु भनेर भन्नुभयो होइन, तर विश्वस्त हुनुभयो हुन्छ। अब तपाईँ जसलाई फलो गर्नुहुन्छ उनीहरूले पनि अब देलान्। मैले तपाईँलाई सोधेँ कि यो लामो समयसम्म किन भारतले व्यवस्था गर्यो होला र अहिले चाहिँ किन प्रधानमन्त्री ओलीलाई भारतले दुई दिने भारत भ्रमण के त्यसको निम्तो दियो होला?
सुन्नुहोस् न, आजको 57वां दिनमा हुन्छ यो, अगर तपाईँले भनेको कुरा सही हो।
भारतमा उहाँ 31 गते सेप्टेम्बर 16मा उहाँ जाने भन्ने कुरो भएको छ।
16 अघि, आज 20 हो जुलाई, अगस्त सिँगै बाँकी छ, 31को त्यो भयो, यो 20 भएपछि अर्को 11 42 भयो, त्यतापट्टि तपाईँ 16 राख्नुहोस्, 15 राख्नुहोस्, 57 दिन एप्रोक्सिमेटली करिब करिब 2 महिनाको कुरा हो। 2 महिनामा त दुनियाँ उथल पुथल हुन्छ। 2 दिनमा के अरे पाकिस्तान इन्डियाको लडाइँ रोकियो, 10 दिनमा इरान र इजरायलको लडाइँ रोकियो, कति हुँदो रहेछ। अहिले यो टेरिफ लगाएको 90 दिनको चाहिँ टाइम दिएको थियो, अहिलेसम्म सिद्धिएको छैन। यो जुन भन्सार लगाएको छ, ट्याक्स लगाएको छ उसले ट्रम्पले, त्यस कारण 57 दिन धेरै समय, ठुलो समय हो। अघि
यसको अर्थ प्रधानमन्त्रीले भारत भ्रमण जो औपचारिक रूपमा भारत भ्रमण नै गर्न नपाउने अवस्था पनि रहन सक्छ भन्नुभयो तपाईँले, त्यही होइन?
किन 57 दिनमा जे पनि हुनसक्छ, यहाँ हप्ता दिनमा बेग्लै परिस्थिति आउन सक्छ हो त नि।
त्यो त एकैछिनमा नि हुन्छ नि, राजनैतिक त्यो फेरबदल केही हुनसक्छ।
अनि राजनीति भनेको त्यो, म किन यो भन्दैछु,
तर मैले यहाँलाई किन मात्र यो सोधेँ भन्नु होला भने नि, भारतले व्यवस्था गरिराखेको अब यहाँको आशय भदौ 31सम्म प्रधानमन्त्री ओली प्रधानमन्त्रीका रूपमा नै त्यहाँ रहनुहुन्छ कि रहनुहुन्न भन्ने कुरालाई तपाईँले त्यो समात्न खोज्नुभयो होला होइन?
यसलाई यसो यसो लिनुहोस् रोहितजी, नहडबडाइकन। यो विदेश मामला हो, हाम्रो आन्तरिक मामला होइन, होइन। भारत भ्रमण भनेको विदेश मामलाको पनि अहम हो। यो चाइना गएको जस्तो होइन, अमेरिका गएको जस्तो होइन। यस बिचमा के के हुँदैछ त्यो चाहिँ पहिले हामी कुरा गरौँ न। 31 अगस्त आजभन्दा 42 दिन पछि त्यहाँ रिकको सम्मेलन हुँदैछ। रिक भनेको रसिया, इन्डिया, चाइना, त्यो र एससिओको हेड अफ the government र हेड अफ the स्टेटको हुँदैछ। त्यसको 15 दिन पछिको यो टाइम हो। त्यहाँ के निर्णय हुन्छ?
नेपालको विषयमा अवश्य निर्णय हुन्छ। भारतले यसरी 57 दिन पछिको टाइम दिएर मेरो विचारमा कहिले पनि प्रोग्राम फिक्स गर्दैन। अगर जरुरत थियो भने यो 57 दिनभित्र मोदीको के के प्रोग्राम छ त त्यतापट्टि पनि जाउँ न। ऊ अब विदेश जाने हो भने अहिलेसम्म भएका जति पनि उसका कार्यक्रमहरू छ, 31 अगस्तको लागि जाँदाखेरि यहाँबाट 30 अगस्तको दिन भारत छोड्छ होला। 56 दिन त बाँकी छ नि। नेपालसँग कुनै सिरियस कुरा छ भने त्यो किन 56 दिन 57 दिन पर्खिन्छ भारत?
त्यत्रो ठुलो भनौँ न सहमति सम्झौता केही हुने भन्ने कुरा त छैन, तर यहाँका कतिपयको भनाइमा के प्रधानमन्त्री ओलीले भारत भ्रमणका लागि धेरै प्रयास गर्नुभयो हैन, विभिन्न माध्यमबाट उहाँले त्यहाँ प्रयास गरि नै रहनुभयो, तर भारतले टेरपुच्छर लगाएन, होइन यति धेरै अपमान पनि किन गरिदिनु भनेर चाहिँ 2 दिनको लागि त्यो भ्रमणको निम्तो दिएको भन्ने कुरा छ। कहिले यसो पनि भनेका छन्, किन अपमान गरिदिनु भनेर चाहिँ यसो गरे भन्छन् नि।
तपाईँ एउटा कुरा चाहिँ मलाई फेरि तपाईँ त मेरो पडोसी हुनुहुन्छ, जतिखेर भए पनि आइ नै हाल्नुहुन्छ। एजेन्डा आएको दिन मौकामा आउनु होला। एजेन्डा त फिक्स हुन्छ नि। बिना एजेन्डा फिक्स नभइकन कुनै पनि इम्पोर्टेन्ट विदेशी भ्रमण हुँदैन। चाहे तपाईँ
अहिले तपाईँले एजेन्डाको कुरा गर्नु होइन, अब त्यो के के छन् एजेन्डा कस्तो भन्ने कुरा अब केही समयपछि आउला होइन। तपाईँले भने जस्तो बिना एजेन्डा यसो घुमघाम गरेर आउन त भनेर या घुमघाम गर्न आउनुहोस् न त, तपाईँलाई नि त्यहाँ बस्दा बस्दा बोरिङ भयो होला भनेर त भारतले निम्तो दिए होइन पक्कै होइन, केही एजेन्डा होलान् पक्कै होइन, एजेन्डा होलान्।
त्यही त म भन्छु, एजेन्डा के हो त?
त्यो एजेन्डाको विषयमा तपाईँले भने जस्तो पछि नै कुरा गरौँला, के छन् कसो छन् के हुनसक्छ भनेर होइन। तर अर्को कुरा पनि आइरहेछ कि यो कार्तिक महिनामा चाहिँ मोदी नेपाल भ्रमणमा आउने भन्ने कुरा पनि आइरहेछ। भारतीय प्रधानमन्त्री यताबाट नेपालका प्रधानमन्त्री जाने र नेपालका प्रधानमन्त्री गएको एक महिना केही दिन पछाडि उहाँ पनि नेपाल आउने भन्ने कुरा सार्वजनिक भएको छ। यो खालको त्यो हुन्छ नि सम्बन्ध चाहिँ कसरी एकाएक सुमधुर बन्न थाल्यो होला मोदीको र ओलीको भन्ने कुरा चाहिँ।
त्यही त आश्चर्यको कुरा छ त। त्यसैले त मैले पत्याइराखेको छुइनँ नि त। तपाईँ एउटा कुरा भन्नुहोस्, मोदी आउने नआउने तपाईँ कुरा छोडिदिनुहोस् अघि, ओली चाहिँ जाने कि नजाने त्यसमा चाहिँ कन्सन्ट्रेट हौँ न त। यो 16, 17 सेप्टेम्बरको बिचमा एउटा रिकको सम्मेलन हुँदैछ। सेप्टेम्बरको सेकेन्ड विकमा मेरो विचारमा 13-14 तारिकतिर क्वाड्सको मिटिङ भारतमा हुँदैछ, हो कि होइन? यो दुइटै मिटिङमा नेपालको विषयमा कुरा हुन्छ। यो कुरा पर्खिसकेपछि अगर नेपाललाई बोलाउनु पर्ने या नेपाललाई चाहिँ नभनौँ, यो पर्सनली ओलीजीको भिजिट भनौँ, किन उहाँ नै आतुर हुनुहुन्छ नि त, होइन? मोदीले बोलाउने भए त अहिले नै बोलाइहाल्छ नि। 57 दिन पर्खाउनु भनेको त त्यो बिचरा घिडघिड भएर त ओलीजीलाई नै कति टेन्सन हुन्छ ल, त्यो 57 दिन कसै कहिले आओस् भनेर, जस्तो अर्को असार कहिले आउँछ भनेर शेरबहादुरजी पर्खिराख्नु भएको छ, ओलीजीलाई पनि त त्यही हुन्छ होला नि त।
तर भारत भ्रमणका लागि त्यति धेरै तिर खाउनु पर्ने कारण चाहिँ के हुन्छ नेपालका प्रधानमन्त्रीहरू?
उहाँको कुर्सी हल्लिने कुरा आउँछ, भारतको समर्थनको कुरा हो अघि। त्यही चिजको लागि त अहिले हामी डिस्कस गरौँ न, अरू दायाँ बायाँ नगरेर। उहाँलाई भारतको समर्थन चाहिएको छ। मलाई जहाँसम्म लाग्छ अहिले जुन उहाँहरूलाई प्रेसर परेको छ विद्याजीको, शेखरको, अरू जति पनि इन्टरनल आन्तरिक मामलाहरूको जुन प्रेसर परेको छ, त्यो 57 दिन पर सारेको हो ओलीजीले। म चाहिँ पत्याउँदिनँ कि मोदीले 57 दिन पर्खाएर हामी नेपालीलाई चाहिँ के हुँदो रहेछ, मोदीजीले चाहिँ कुन चाहिँ भानुमतीको पिटारा खोलिदिन्छ र यहाँ 75 लाख नेपाली जुन बचतकर्ता छन् तिनीहरूले पैसा पाउँछन्। यसपालिको बर्सात धन्न खडेरी परिदियो, बर्सात आएको छैन। बर्सात आएपछि एक दिन आउला, जुन दिन आउला त्यसले यहाँ विध्वंस गर्छ। त्यसको लागि यो सरकारलाई, नेपाललाई के दिने हो कि के लिएर आउनुहुन्छ, हामीले आशा गर्नु पर्यो। अब हामी पनि सबैजना तपाईँहरू जस्तो जुन मिडिया पर्सन हुनुहुन्छ, हामी जस्ता विश्लेषकले चाहिँ 57 दिन यही एउटा सब्जेक्ट भयो कुरा गर्ने, यसको प्रस र कनमा, त्यो चाहिँ म गर्ने पक्षमा छैन।
मैले यहाँलाई सोधेँ कि प्रधानमन्त्री ओलीलाई नि यो बिचमा भारतले यतिका लामो समय चाहिँ किन बोलाएन होला, त्यो निम्तो किन दिएन होला औपचारिक भारत भ्रमणको?
त्यसको म काउन्टर प्रश्न तपाईँलाई गर्दैछु। तपाईँ त मबाट सुरु गर्नुभएको छ, सैकडौँ तपाईँकामा इन्टरभ्यू दिन आउँछ, तपाईँ मात्रै हो म कहाँमा आउने, हो कि तपाईँकामा सैकडौँ आउँछ। यो 57 दिनसम्म यो कुरा भइरहेको छ, जबसम्म भारतीय पक्षबाट यसको अफिसियल कन्फर्मेसन आउँदैन तबसम्म यो हो र होइनमा नै डिस्कसन हुन्छ। र आम यी
यो यति बेलाको हो र होइन भन्ने कुरा एकैछिन छोडिदिउँ होइन, तर भारतले किन नदिएको थियो होला कि?
त अहिले चाहिँ किन दियो होला त्यो चाहिँ तपाईँ मलाई भन्नुहोस् न, यसमा नजाउँ मलाई कुरा होइन होइन त्यही त मलाई त कुरा पुरा गर्न दिनुहोस् हगि।
होइन, किन दिएन र अहिले दियो भन्ने कुरा एउटै नै भयो।
57 दिनमा अबको 27-28 दिनभित्र ओलीजीले विश्वासको मत लिनुपर्नेछ, त्यो त मान्नुहुन्छ? यो 57 दिनभित्र हो। अघि मैले मोदीको कुरा गरेँ इन्गेजमेन्टको, ट्रम्पसँग उहाँको के अरे चाइनाको रिकको कुरा गरेँ, क्वाड्सको कुरा गरेँ। अब नेपालभित्र आउनु 27, 28 दिनभित्र ओलीजीले चाहिँ विश्वासको मत लिनुपर्छ, पहिलो कुरा हगि। यो 57 दिनभित्र मेरो विचारमा भदौ कति गते छ यो यिनीहरूको विधानको ऊ के अरे महाधिवेशन कति कति गते छ
भदौको तेस्रो हप्ता भन्ने कुरा छ।
हगि भनेपछि यो त यो त्यसपछिको हो नि त, 21 गते भनेपछि त हो कि होइन? हगि हेर्नुहोस् न बिचका चिजहरू। अहिले यो जुन 28 दिनपछि जुन चाहिँ उहाँले चाहिँ विश्वासको मत लिनु छ, त्यसमा इन्फ्लुएन्स गर्न मलाई भारतले मान्यता दियो, अरू चिज मोदीले के दिन्छ, ओलीले के माग्छ त्यतापट्टि म जान्न, तर 28 गतेको त्यो विश्वासको मतको लागि उहाँले यो चिज बाहिर ल्याएको हुनुपर्छ मेरो विचारमा। किनभने षड्यन्त्रवाला नै यो व्यवस्था हो नि, यो षड्यन्त्रले नै टिकेको व्यवस्था हो। यो 28 दिनको एक, त्यो जुन विधानको कुरा छ त्यो दुई, र अहिले शेखरले चालेको कदम अभियान, त्यसको काउन्टर गर्नको लागि आजै किन दिएको, अहिले नै किन दिएको, त्यो चाहिँ मलाई सोधिदिनुहोस् न। राति हिजो दिएको आज सबै पेपरमा आउँथ्यो नि, अहिले त अनलाइन छ, गभर्मेन्टले त्यसलाई डिटो गरेको छैन
एउटा संयोग पनि के, जस्तो तपाईँले अहिले जुन यो के किन भनेर भन्दै गर्दाखेरि एउटा संयोग कस्तो पनि भएको छ भने उहाँको त्यो भ्रमणको विषय जब सार्वजनिक भयो, भ्रमण हुँदैछ भनेर, र त्यसपछि विद्यादेवी भण्डारीलाई एमाले पार्टी कार्यालयमा उहाँले बोलाउनु भयो। तपाईँ हाम्रो यो कुराकानी प्रसारण हुँदै गर्दाका बखतमा सम्भवतः विद्या भण्डारी र उहाँका बिचमा भेट भइरहेको या भेट भइसकेको हुनसक्छ, हामी रेकर्ड गरिरहेको छौँ यो कुराकानी होइन। तपाईँले अघि भनेको जस्तो मलाई त भारतले समर्थन गरिसक्यो नि त भनेर विद्या भण्डारीलाई पनि देखाउन, यता सदनतिर पनि देखाउन, अरू विपक्षीहरूलाई पनि देखाउन, तपाईँले अहिले भर्खरै भने जस्तो डाक्टर शेखर कोइरालाले पनि तर्साउन, यसैका लागि हो।
हो, शेखरलाई तर्साउन हो। मैले चाहिँ मलाई चाहिँ सोध्नुहुन्छ भने, किनभने यसको के अरे कन्फर्मेसन पर्खिनको लागि हामीले केही नभए पनि 50 दिन पर्खिनुपर्छ, किनभने भारतले 7 दिनभन्दा पहिले भन्दैन। मोदीको यो जुन भ्रमणको उसको उनीहरूको त हरेक दिनको घन्टा घन्टाको चाहिँ लग बनाएको हुन्छ मोदीको। 57 दिन पहिलेको पछिको लग अहिले नै बनायो होला, म चाहिँ पत्याउँदिनँ
डाक्टर शेखर कोइरालाको त्यो दौडधुपलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हो। अब यसमा आउनुहोस् है, यसले कति इम्प्रेस पार्छ कति इम्प्रेस पार्दैन त्यो म भन्न सक्दिनँ, तर अहिले सबै तपाईँले हेर्नुहोला, आजदेखि सबै युट्युब यही चिजमा केमा रङ्गिन्छ भने अब शेखरहरूको अभियान तुइयो, विद्या भण्डारी सिद्धिन्, अब ओलीको कोही विकल्प छैन, शेरबहादुरजीले पनि अब ओलीलाई समर्थन नगरिकन सुखै छैन, प्रचण्डले पनि समर्थन गर्नै पर्छ, अब सारा राष्ट्रले ओलीजीलाई तुम शरणम गरेन भनेदेखि कसैको भलो छैन भन्ने हिसाबले एक थरीले गर्छ। अघि म जस्ता त कति छन् मलाई थाहा छैन, तर म चाहिँ अझ पनि तपाईँलाई म दावाको साथ भन्छु अघि यो सरकारको तर्फबाट नै आएको यो ऊ हो, पहिले पनि यस्तै भएको थियो। म आज विद्या भण्डारीको कुराको के आउटकम हुन्छ, विद्या भण्डारी जान्छन् कि जान्दिनन् त्यसको तपाईँलाई कन्फर्मेसन छ कि विद्या भण्डारीले नै मागिन्थ्यो भेट?
पार्टी कार्यालयको कुरा गर्नु, तपाईँले पार्टी कार्यालयको कुरा गर्नुभयो होइन? विद्या भण्डारीले त रहर गरे गरै हो नि त होइन?
होइन, रहर गरेको छ, तपाईँ गजब कुरा गर्नुहुन्छ।
एमाले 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 पार्टीको त्यो सदस्यता नवीकरण मैले गरिसकेँ भनेर उहाँले भन्नुभयो, सदस्यता नवीकरण नै भएर रहेनछ भन्ने कुरा आइरहेको छ
अनि ओलीजीलाई रिप्लेस गर्न ल मलाई चाहिँ के अरे सदस्य दिनु भनेर हिजो मात्रै ओलीजीले चाहिँ यो 70 वर्ष र दुई टर्म के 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 गरेर कुन चाहिँ अधिवेशनमा भाग नलिएकोले यो अधिवेशनमा भाग नलिने त पास गरिसक्नुभयो नि, हो कि होइन?
दशौँ महाधिवेशनमा।
त्यो पास गरिसकेपछि त्यसैलाई अनुमोदन गराउने यो विधान उसमा त छ नि त, यो सम्मेलनमा, हो कि होइन? चाहेको त त्यही हो, त्यही तर्साउन हो कि। तर तपाईँ एउटा चिज चाहिँ के याद राख्नुहोस् भन्नुहुन्छ भने यो भिजिटको कन्फर्मेसन विद्याजीलाई चाहिँ छ हो कि होइन भन्ने कुरा,
अब एकैछिन विद्यादेवी भण्डारीकै विषयमा केन्द्रित हौँ है त। विद्यादेवी भण्डारी फेरि राजनीतिमा सक्रिय हुन हुँदैन भनेर एमालेका धेरै जो पोलिट ब्युरो सदस्य सचिवालयमा त सर्वसम्मतै भयो भन्ने कुरा आयो, तर ईश्वर पोखरेल त्यहाँ सचिवालय बैठकमा उहाँले चाहिँ होइन भन्ने त्यो असहमति व्यक्त गरे पनि पोलिट ब्युरोमा आइपुग्दाखेरि मुसुक्क मुस्कुराएर मात्रै बस्दिनु भयो, यता विष्णु पौडेलले यो सर्वसम्मत निर्णय भनेर भन्दाखेरि भन्ने कुरा पनि आइरहेको थियो होइन। यसको अर्थ एमालेका अधिकांश जो माथिल्लो तहमा रहेका नेताहरू विद्यादेवी भण्डारी फेरि राजनीतिमा फर्कन हुँदैन भन्नेमा छन् रे होइन। अब यस्तो अवस्थामा विद्यादेवी भण्डारीले त राजनीतिमा एमालेकै राजनीति, फेरि उहाँले राजनीति मात्रै भन्नुभएको छ नि, एमालेको राजनीति, एमालेमा गर्व छ मलाई भनेर उहाँले भन्नुभएको छ। एमालेमा फर्किने त्यो घोषणा गर्नुभयो उहाँले। यो गरिसकेपछि मानौ अब केन्द्रीय कमिटीको बैठक त एमालेको आउँदैछ, केन्द्रीय कमिटीले रोकिदियो, सदस्यता नवीकरण नगर्ने भन्ने निर्णय गरिदियो, त्यसपछि विद्यादेवी भण्डारीले चाल्ने कदम के हुन सक्छ,
त्यो त विद्या भण्डारीलाई नै सोध्नुपर्छ। तर होइन, म कम्युनिस्टपट्टिको पनि होइन, न म कतैपट्टिको हो, मलाई त्यस्तो चिज थाहा पनि हुँदैन।
के हुन सक्छ? तपाईँ एकजना विश्लेषक भएका कारणले।
म तपाईँलाई एउटा चिज चाहिँ के भन्छु भने विद्याजी त्यहाँ नेतृत्व लिने नलिने त्यो आफ्नो ठाउँमा छ। म ओलीलाई रिप्लेस गर्नको लागि, विस्थापित गर्नको लागि उहाँको एमालेको राजनीतिमा इन्ट्री हो, यो चाहिँ क्लियर हो।
तर सदस्यता नै भएन भनेदेखि त कसरी रिप्लेस गरे?
ठिक छ, ठिक छ। भएन भनेदेखि जुन किसिमको अहिले राजनीति उथलपुथल भइराखेको छ, भोलि गएर मैले अरू अरू च्यानलमा, तपाईँको च्यानलमा भने कि भनिनँ, गोर्बाचोभलाई विस्थापित गर्ने बेलामा येल्सिनले भाषण गर्दा, ऊ प्रेसिडेन्टै थियो गोर्बाचोभ, भाषण गर्दा गर्दै येल्सिनले स्टेजमा गएर खोसिदियो त्यो स्पिचको पेपर। त्यस्तो हुनसक्छ नि, कम्युनिस्टहरूमा त त्यो हुन्छ नि त। यो बडा ट्रिकी क्वेसन छ। यहाँ यो दुईजना शेरबहादुर र ओलीको बहिर्गमन 3 करोड नेपालीले खोजेको छ, केही झोले बाहेक। अहिले त लेटेस्ट के आएको छ तपाईँको, यो जुन इन्फर्मेसन आयो उहाँको चाहिँ भिजिटको कुरामा, आज बिहान ओलीजीले शेरबहादुरजीलाई थर्काउनु भयो अरे, वार्निङ गर्नुभयो अरे कि अगर कङ्ग्रेसले कुनै प्रतिकूल कदम चाल्यो भने आर्जुजी र तपाईँको छोरोलाई रवि लामिछानेको हालत पुर्याइदिन्छु भनेर चाहिँ वार्निङ गरेको छ। अरे
त्यो अरेका कुरा चाहिँ जस्तो वर्षमान पुनले एउटा कार्यक्रममा हैन यस्तो पनि हुनसक्छ है, किनकि पहिला रामबहादुर थापा बादललाई तर्साउनका लागि उहाँको छोराको फाइल रेडी बनाएर राख्नुभयो र रेडी बनाएर राखिसकेपछि अन्तत बादललाई आफैतिर भित्राइदिनु भयो। ओलीसँग 101 हतियारहरू उहाँ तयार गरेर राख्नुहुन्छ, यस्ता राजनैतिक हतियारहरू, त्यस्तै हुनसक्छ भनेर वर्षमान पुनले भनेको कुरा भनेर चाहिँ आइरहेको थियो। अब यो तपाईँले अहिले भनेको कुरा
होइन, वर्षमानको कुरा होइन यो। मैले वर्षमान भन्दा पनि रिलायबल ठाउँबाट सुनेको हुनाले त्यो मैले भन्न त मिल्दैन, तर अरेको कुरा अघि यो कुरा छ। अहिले जस्तो यो पनि तपाईँको हाम्रो नेपाली न्युज पोर्टलहरूले यो चिज भनेको हो, भोलि गएर हाम्रा पेपरहरूले छाप्ला, हाम्रा टिभीहरूले छाप्ला, जबसम्म निम्तो दिने देशले चाहिँ कन्फर्म गर्दैन तबसम्म म चाहिँ पत्याउँदिनँ। किनभने यस बिचमा रिकले के निर्णय गर्छ, क्वाड्सले के निर्णय गर्छ, त्यसको सेन्टरमा नेपाल छ भनेको नेपाल श्रीलङ्का होइन, नेपाल पाकिस्तान होइन, नेपाल भनेको यो चाइना र भारतको बिचको चाहिँ एउटा पिलो हो। कि त यसलाई सुकाउनुपर्छ कि यसलाई निचर्नुपर्छ, कुन चाहिँ चिजमा चाहिँ निर्णय हुन्छ त्यसपछिको तपाईँले टाइम दिएको छ। तपाईँ यो चाहिँ बडा मार्क गर्नुहोस् न अघि, त्यो त्यसले असर पर्छ। त्यस बेलामा ओली, शेरबहादुर जस्ताले चाहिँ यो जुन यो रिकको चाहिँ र जुन ग्लोबल साउथ भनेको अफ्रिका, ल्याटिन अमेरिकनहरू जति सबै कन्ट्रिजहरूको चाहिँ दुनियाँका 100 चान्चुन कन्ट्रिजहरूले जे निर्णय गर्छ त्यसको बाधा अगर यी तिनवटा नेता हुन्छन् भनेदेखि त यिनीहरूलाई फ्यालिदिन्छ नि। त्यो दिन त आउनै बाँकी छ। म चाहिँ केमा चाहिँ छु भन्नुहुन्छ भनेदेखि जस्तो किसिमको यहाँ राजनीति भइराखेको छ नेपालमा, त्यसको एउटै अर्थ हो, त्यो के हो भनेदेखि यहाँको राजनीतिलाई उहाँले डोमिनेट गर्ने। उहाँको तल भुइँमा त पकड छैन। अब हेर्दै जानुहोस् न, आजदेखि उहाँका जति पनि झोले छन्, शेरबहादुरका जति पनि झोले छन्, उनीहरूले शेरबहादुरका झोलेले के भन्छन्, अब हाम्रो यो गठबन्धनलाई भारतीय सरकारले, मोदीले अनुमोदन गर्यो। जनताले अनुमोदन गर्नुसँग उनीहरूलाई मतलब छैन, तर भारतले चाहिँ मोदीले चाहिँ अनुमोदन गरिदिइसकेपछि हाम्रो लागि चाहिँ त्यो अमृत भयो, हामीले खानै पर्ने। यो 75 लाखको पैसा यिनीहरूले पचाएको हामीले चाहिँ बेहोर्नै पर्ने, दुध किसानले पैसा नपाएको हामीले बेहोर्नै पर्ने, हामीले यिनीहरूको लुट खसोट, अब जुन जङ्गलको जग्गा चाहिँ यिनीहरू बाँड्दैछन् अहिले नयाँ कानुन बनाएर, यी सबै चिज गर्नको लागि यो एउटा अस्त्रको रूपले फालेको छ। म चाहिँ त्यो सोचाइमा छु।
मैले अघि पनि सोधेँ, फेरि यहाँलाई दोहोऱ्याएर सोधेँ, डाक्टर शेखर कोइरालाको दौडधुपको रिजल्ट चाहिँ के देख्नुहुन्छ, के होला, कस्तो आउला
हो, सुन्नुहोस्, तपाईँले फेरि दोहोऱ्याउनै परेन किनभने बिचमा अर्को चिज आयो। कुरा के हो रोहितजी भन्नुहुन्छ भने यो डाक्टर शेखरको अभियान जस्तो उसको चाहिँ अभियान के अरे विद्याजीको अभियानको एउटै लक्ष्य हो एमालेको नेतृत्वबाट विस्थापित गर्नु ओलीजीलाई। त्यस्तै यो जुन अभियान उसले अलिकता बेसी उत्तेजित भएर अमरेशले चाहिँ शेखर प्राइम मिनिस्टरै हो भन्ने कुरा हो, यो चाहिँ शेरबहादुरजी र ओलीजीको संयुक्त बहिर्गमनको लागि अभियान हो। ल, मैले देख्दाखेरि
त्यो अभियान? अनि अमरेश कुमारले भने जस्तो डाक्टर शेखर कोइराला भनौँ न काङ्ग्रेस संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्न सक्ने त्यो अवस्था अहिलेकै यो समीकरणलाई हेर्दाखेरि, अङ्कगणितलाई हेर्दाखेरि त्यो देख्नुहुन्छ तपाईँ?
अङ्क गर्ने एकै एउटा टेलिफोनले बदलिन्छ। तपाईँ कुन धुनमा हुनुहुन्छ रोहितजी? अहिले 35जना यिनीहरूसँग छन्, 45जना चाहिन्छ। म नाम गिनाइदिउँ कस कसलाई चाहिँ लैनचौरबाट फोन आयो भने चाहिँ उनीहरू आफ्ना सेना मेना सहित शेखरकामा आउँछन्, त्यो म नाम गिनाइदिउँ?
भनिदिनुहोस् न,
किन गिनाउनु, तर मलाई सबै थाहा छ नि।
अनि दिलाइदिउँ भनेर भने।
होइन हगि तपाईँलाई के अरे बालुवाटारबाट चाहिँ, बालुवाटार भनेको फेरि प्राइम मिनिस्टरको रेसिडेन्स भनेको होइन नि, बालुवाटारमा अर्को एउटा देशको पनि त्यहाँ एम्बेसी छ, त्यहाँबाट फोन चाहिँ एमालेमा आयो भनेदेखि त्यो जुन महाअधिवेशन हुँदैछ, विधान महाअधिवेशन हुन्छ, ती हर्क मच्चिन्छ नि।
हजुर,
तपाईँ कुन धुनमा हुनुहुन्छ? यिनीहरू कहाँबाट सञ्चालित छन् भन्ने कुरा तपाईँलाई कण्ठ छ र पनि मलाई यो बुढो मान्छेलाई किन गाली खुवाउनुहुन्छ? अझ कहिलेकाहीँ मलाई ओलीका झोलेहरू, शेरबहादुरका झोलेहरूले यो बुढो अझसम्म मरेको छैन, कराउन कति कराइराखेको भनेर भन्छन्। त्यो किन सुन्नु परेको छ? ल भन्नुहोस् त, तपाईँलाई कण्ठ छ। एउटा टेलिफोनले ल ओलीले शेरबहादुरलाई थर्काउन सक्छ भनेदेखि, लैनचोरले एउटा फोन गरिदियो भनेदेखि त लक स्टक एन्ड ब्यारल गएर जसरी त्रिभुवनले शरण लिएको थियो, शेरबहादुर र आर्जु त्यहाँ गएर शरण लिन्छन्। ल त्यो चाहिँ लेखेर लिनुहोस्।
आजको लागि अब कुराकानी यति गरौँ। यहाँलाई समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
ल धन्यवाद।
हस्।